अलि ग्याबिङ लागेको देखिन्छ प्रष्ट रूपमा। त्यो ग्याबिङ हुँदा हुँदै अब अलिअलि तल खोस्लेको जस्तो देखिन्छ। यो माटो भनेको सबैको हो के, अब मेरो मेरो भन्दा हुन्छ, भोलि तपाईँ पनि अर्कैको हेर्नुहोस्,
हो,
कसैको होइन, छोडेर जानु।
दुनियाँमा कसैको छोडेर जान्छ।
कसैको होइन। लास्टमा
तर भोगको माटो चाहिँ नि, भोगको माटो चाहिँ सबैले मिलेर कसैले अप्ठ्यारो नपर्ने गरी भोग गरौँ भन्ने मात्र हाम्रो। अनि अब कम्तीमा त्यसो गर्दाखेरि इन्जिनियरिङ मापदण्ड पुरा गरेर सल्लाह गरेर कति खन्न मिल्ने कति गर्न मिल्ने त्यो गरेर मात्रै गर्दा राम्रो हुन्थ्यो।
घरमा फेरि जाँदैछु, यहाँ पनि तिर्पल लगाइसकेको छ।
यहाँ पनि अब कतिवटा घरले यो त
यो त पुरै यो तपाईँ यता आउनु न।
ए
यो चाहिँ किचन, टोइलेट
यो त पुरै भएछ, जाँदैन पनि जाँदैन मान्छे नै यति हो।
भत्तै त।
सुन्नु न चेलीबेटी, यसो के जग्गा सबैको उहाँको उहाँकै जग्गा हो, तपाईँको तपाईँकै जग्गा हो कि, तर भएको सुन्नु न, सुन्नु न, नरिसाउनु न, सुन्नु न, नरिसाउनु, मेरो कुरा
कसैको श्रीमती विदेश हुन्छ, कसैको श्रीमान हुन्छ, होइन, कसैको छोराछोरी विदेश हुन्छ, त्यसरी भन्नु हुँदैन।
होइन, त्यो झगडा गर्नु हुँदैन, त्यो छिमेकीमा झगडा गर्नु हुँदैन। ल नगर्नु, तपाईँलाई चित्त दुख्ला दुख्न चाहिँ होइन, तर भोलि मान्छे मर्नुभन्दा गाली खाएर अलिअलि चित्त दुखाउँदै गरेको हामीले तपाईँहरूले हामीलाई भनेर केही हुँदैन, गाली ठिकै हुन्छ, तपाईँले हामीलाई भनेर केही हुँदैन, तर मान्छेको ज्यान गएपछि त के भन्दा क्षतिकै हुँदैन नि त होइन। पालिकाको आधिकारिक हुनुहुन्छ उहाँहरू।
अब यो फेरि नम्बरी जग्गाहरू भएको हुनाले घरवाला र स्थानीय सरकार सबै मिलेर अब यसलाई अहिले नै त।
कहिलेकाहीँ समस्या भयो तपाईँलाई पर्न सक्छ। हेर्नु न, त्यो बहिनीको अलिकति मलबा झरे बगाइदिएन कि झरेर
ल हाम्रो उपमेयरज्यू पनि आइसक्नु भएको छ।
यही हो जान आँटेको
यहाँ धेरैतिर छ सर, आउनुहोस् न।
कस्तो। ए सरी गएछ। नमस्कार हजुर,
एकदमै बिजोगै रहेछ नि।
र
नमस्कार हजुर। ए तल पो डेन्जर भएछ त हौ,
मेन त तलको घरलाई चाहिँ पुर्छ कि भन्ने डेन्जर भयो
के हुन्छ यो? तल त भागेको भाग्नु पऱ्यो नि हामी।
होइन। अघि जानकारी चाहिँ दिइसकेका छौँ र हाम्रो
बसिराख्नु भएको छ मान्छे त
के हुन्छ यो?
अध्यक्षज्यूले पनि जानकारी दिनुभएको छ। र यसरी चाहिँ
अधिकारी सर, इन्जिनियर साहब, यदि यो र कहाँनिर अर्को ठाउँ चाहिँ
अर्को ठाउँ मासतिर जस्तै एक्जाम्पल उपमेयरज्यू, पहिला चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ यो मेरो एरिया यो पल्लो चाहिँ त्यहाँ चाहिँ गएको, यसरी नै गएको, तलै पुगेको होइन, एकदम जोखिम अवस्था थियो। त्यो पनि अब त्यहाँ चाहिँ बिस्तारै जाँदै जाँदै अहिले चाहिँ त्यहाँ बसिसकेको छ। मैले धेरै बोट बिरुवा पनि रोपेको छु र अहिले फेरि यता सुरु भयो आजबाट चाहिँ
यहाँ मुनिपट्टि कस्तो खन्जो के छ?
हो। यहाँ मुनि चाहिँ खन्दैछ दाइ, उँधो नजानुहोस् है, यो कतिखेर झर्छ थाहा हुँदैन।
ए लड्नु छ
तल चाहिँ खनेछ, अहिले हामी त्यहाँ पनि जाउँला।
त्यो त, त्यो पनि तल्लोपट्टि नमस्कार है,
अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
नमस्ते नमस्ते नमस्ते।
हाम्रो अध्यक्षज्यू,
अध्यक्षज्यू पनि, त्यसरी हाम्रो नगर प्रहरीज्यू पनि हुनुहुन्छ।
सोह्रको अध्यक्ष पनि आउनु भएको छ, फेरि बोक्नु हुन फेरि अन्याय नगर्नु होला नि फेरि।
हो होइन, अघि आउनुभएको छ उहाँ
झन् त एकदम उहाँ एकदम अघिदेखि नै एकदम बिहानदेखि तातिराख्नु भएको छ।
बिहानै। उहाँ त अघिबाट आएर धेरै यहाँको लागि चाहिँ पालहरू पनि उहाँले बन्दोबस्त गरिदिइसक्नु भएको छ अध्यक्षज्यूले।
यहाँ पाल लागेन यहाँ चाहिँ।
र यता मासतिर पाल आउने सुरु पनि भइसकेको छ, हामी उता पनि जाउँ होला।
पाल आइसक्यो, यो नयाँ पाल हो।
हजुर हजुर
हामीले सुन्नु त, तपाईँको आज कतिवटा गरे हाम्रो उसले विपदबाट पालहरू
हजुर के पालहरू त्यस्तो केही वितरण आज?
होइन विपद भइसक्यो गरेको छ बिचरा कता त्यो भएन, त्यो पनि सम्पर्क गर्नु होला। यहाँ पनि के के छ कसो छ हाम्रो बिचरा वडा पनि मार्ता गर्नु भएन नि
मैले त अघि यहाँ कति 7, 12, 13, 14वटा
यो कागती हो
हजुर, कागती भन्छ नि त, नाइटे
कतिवटा पाल ल्याएर
विपद, त्यो भेसिङ कुरा गर्नु न, दिने नै भनेको छ कि यस्तो गर्नु आइसक्नु कुरा गर्छ।
नाइटो नाइटे के भन्छ कागज चाहिँ
यो अर्को काने
जानकारी नै गराएछ नि त।
हो।
यहाँको मान्छेलाई नटेर पनि हामीलाई भन्यो, हामी
र अब चाहिँ हामी यहाँ घर घरमा कहाँ कहाँ चाहिँ क्षति भएको छ भन्ने विषयमा यो घरमा पनि गछ र होइन यो घरको परतिर सबै लाइनै गछ।
कुन घरको अरे यो? त्यो माथिल्लो चाहिँ होला
वारपार छ, वारपार।
अब हामी यता जान्छौँ पहिला नम्बर।
छिरेन कता?
र यसरी गछ।
ओ यो त यहाँ त
यो तिरपल चाहिँ अघि लिएको ल है, यहाँ
नमस्कार है,
हेर्नु न त्यत्रो गइरहेको
यो त्यसरी तल झरेछ। यति भए भइहाल्यो।
तिरपल एउटाले पुगेन छ।
दुईटा दुईटा दिनुभयो तिरपल।
कतिवटा थियो तपाईँको तिरपल तपाईँहरूलाई?
अलिक विचार गरेर गर्नुहोस् है।
अनि पुग्दैन छ।
मात्रै पाएछु एक पिस मात्रै। यी हेर्नुहोस् न, अब यस्तोबाट यहाँ चाहिँ बचाउनु पर्ने पुग्नै पुगेन मेरो त।
सबैलाई दुई दुईवटा होइन र?
म चाहिँ यस्तो भयो सर, म चाहिँ एउटा पाँचवटामा एउटा लिएर आएँ, अब दोस्रो लटमा फेरि दिन्छ भनेर दोस्रो लटमा त अरू अरूले
दुई दुईवटा भन्नुभएको थियो। चाहिँ यो घरको पनि उपमेयरज्यूले हेरिसक्नु भएको छ र उहाँले चाहिँ जुत्तै खोलेर पस्नुभयो। र विशेष गरी अब हामी यो घरमा फेरि जाँदैछौँ, यहाँ पनि तिरपल लगाइसकेको छ।
यहाँ पनि उयो ल हाम्रो कतिवटा घरले यो त यतै भइहाल्छ।
यो त पुरै यो तपाईँ यता आउनु न।
ए
यो चाहिँ किचन, टोइलेट,
यो त पुरै भएछ, जाँदैन पनि जाँदैन मान्छे नै यति
भत्तै त
अहिले मैले सबै त्यो उता गएर बाँधेको होइन। तलसम्म त उयो रडै बुनेको थियो र
ए सुन्नु न, के त यस्तो देखिन्छ त अध्यक्षज्यू, जाली त लागै देखिन्छ होइन, जाली भाँसिएको कि ढल्केको हो?
हो, लाएको हो जाली। जाली भाँसिँदैछ, झर्दैछ क्या।
यो खोतालेर चाहिँ मेन काम बिग्रेको हो क्या, तलको मान्छेहरूले खोतालेर चाहिँ हो।
उहाँको चाहिँ यहाँसम्म सबै गइसकेको छ यो। अब
सुन्नु त रोशनजी, रोशनजी,
तलबाट एकचोटि
ए रोशन, त्यो नि जति घर बनाउँदैछ नि नखोतल्नु भने एउटा पत्र, त्यो त यताको माथिको संरचना असर पर्ने गरी गर्ने भएन नि त, त्यो नयाँ टार्गेट है।
ल अब हामी उताबाट हो।
त्यो चाहिँ गाडी घुमाएर जानुपर्छ। गर्दा हुँदा हिँड्दा त एकछिन त्यहाँ हेरौँ।
अब चाहिँ हामी दर्शक पनि अब हेरिसके हाम्रो उपमेयरज्यू, त्यसरी इन्जिनियरज्यूहरूले हेरिसक्नु भएको छ। अब चाहिँ हामी तलबरी पनि जानेछौँ हेर्नको लागि।
बिहानै पनि एकचोटि आइपुग्नु भएको भन्ने कुरा हामीले
बिहान हो
हाम्रो वडा अध्यक्षहरू
हामी दर्शक पनि अब तल जाँदैछौँ। त्यसै गरी हाम्रो सोह्रका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी उपमेयरज्यू हुनुहुन्छ, त्यसै गरी इन्जिनियरज्यूहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो नगर प्रहरीज्यू पनि हुनुहुन्छ र त्यसरी पत्रकार साथीभाइ मित्रज्यूहरू पनि हुनुहुन्छ। र विशेष गरी माथि चाहिँ हामीले हेरिसकेका छौँ, हाम्रो उपमेयरज्यू अध्यक्षज्यूहरूले हेरिसक्नु भएको छ भनेदेखि अब हामी तल पनि जाँदैछौँ। तलबाट पनि हेर्नुपर्ने हुन्छ कति क्षति भएको छ भन्ने विषयमा चाहिँ। ओहो, र अहिले चाहिँ हामी तलतिर चाहिँ नौलो बस्तीकै लाइन पर्छ, तारा सुब्बा स्मृति पार्ककै गेट अगाडिको लाइन हो। यसरी हामी जाँदैछौँ। ल अब लगभग हामी आइसकेका छौँ तारा सुब्बा स्मृति पार्क अगाडि। र यताबाट बाटो उपमेयर चाहिँ यतारी बाटो। ल अब यस्तो अवस्था छ। यतारी हेर्दा चाहिँ खासै जोखिम अवस्था देखिँदैन, तर नै माथिबाट चाहिँ खतरा गएको छ। यतापट्टि झरेको नै यो एरिया छ नि, यो एरिया चाहिँ पहिला झरेको यो, अनि तलबाट उठाएको छ नि ग्याबिन, फेरि यसले चाहिँ भएछ। र अब पल्लो साइडमा
नमस्कार है, नमस्कार नमस्कार।
यसरी जाँदैछौँ।
यो त डेन्जर भएछ त नि तपाईँहरूको।
ल यहाँ चाहिँ यसरी चाहिँ झर्दैछ।
त्यही त यो अब नमस्कार है हजुर, नमस्कार।
त्यो त यो घरको मान्छेलाई चाहिँ खतरा भयो क्या।
घर बनाउँदाखेरि तपाईँले यसो प्राविधिक इन्जिनियरसँग सल्लाह गर्नुपर्छ के, लाखौँ खर्च गर्नुभयो तपाईँ, घर घर क्षति भयो, मास्तिरी हेर्नु त इन्जिनियर जस्तै हाम्रो अब नगरपालिकामा इन्जिनियर छन्, आएर भन्नु पऱ्यो घर बनाउनको निम्ति होइन।
ओ माथिलाई क्षति, तल। हो, ओ my God, यो त ढुङ्गा झरेको झरेछ। हेर्नु त यहाँ ढुङ्गा यसरी। यो चाहिँ पहिला
होइन प्रश्न त त्यो त सुन्नु न चेलीबेटी, यसो के जग्गा सबैको उहाँको उहाँकै जग्गा हो, तपाईँको तपाईँकै जग्गा हो कि, तर भएको सुन्नु न, सुन्नु न, नरिसाउनु न, सुन्नु न, नरिसाउनु, मेरो कुरा सुन्नु न ल, नरिसाइकन के कसैको पक्ष विपक्ष होइन के, भएको माटो सबैलाई सजाउने गरी सदुपयोग गर्नु। पहिरो जान्छ कि लड्छ कि माथिकोले पनि भोलि जाने माथिकोलाई के असर पर्छ कि तलकोलाई। अब अहिले तपाईँ जतिको गऱ्यो भने असर त तपाईँकोलाई पनि पऱ्यो, तपाईँलाई पनि पऱ्यो नि त, परेन त? अब उहाँलाई उहाँ माथिकोलाई पनि पऱ्यो, उहाँ माथिकोलाई पनि पऱ्यो, हेर्नुहोस् परेन त, पऱ्यो नि त। त्यसो गर्दा सबैलाई पऱ्यो हेर्नुहोस् है।
यसले चाहिँ बचाइराखेको छ अहिले।
उहाँ ढल्क्यो नि, उहाँ हो घर पुर्ख्यो हो। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ गर्दाखेरि प्राविधिकसँग सल्लाह गरेर तपाईँको जग्गाले बनाउँछ, तपाईँको जग्गामा घर त बनाउनु पाउनुहुन्छ नि त, तर
अध्यक्षज्यू, यो त वालै पो यता पनि तल पनि भएछ है, त्यतिले मात्रै बचाएको रहेछ होइन?
हजुर, यो वालले पो जोगाएको
वालले चाहिँ जोगाएछ, नत्र यो अघि पुरिसक्थेछ।
यो ग्रेभिङ त सबै झरिसकेको रहेछ नि।
यो त झर्छ अझै।
छैन।
हो, यो घर चाहिँ भर्खर यसको फिनिसिङ पनि भइसकेको छैन, भर्खर बनाएको हो।
तपाईँले
र
इन्जिनियरले भन्छ नि, अब इन्जिनियर हामी त जान्दैनौँ नि त।
यसलाई बरु प्याक गऱ्यो भने के हुन्थ्यो होला हौ है, राख्नु दिन्थ्यो होला है यो
पनि इन्टरलकिङ हुँदैन रहेछ माटो।
यसलाई यहाँ खोल्दाखेरि पनि फेरि खाली भएको रहन्छ फेरि।
ढुङ्गाहरूले। होइन, यो ढुङ्गाहरूले यसलाई प्याक गर्ला के हुन्छ?
तपाईँ बच्नु, तपाईँ ठुलो दुर्घटनाबाट बच्नु तपाईँहरू। अब त्यो यो तपाईँ मात्रै होइन, फेरि तपाईँ मात्रै बचेको होइन, फेरि यो झरेको माथि घरको पनि सँगै सँगै झर्थ्यो नि,
आधी नै भएर झरेको छ त्यहाँ त। अनि
अनि कस्तो डेन्जर हुन्छ।
ए यो जुन के भन्छ रिटर्निङ वाल होइन, यो पनि पो यही ढल्किएको
उँधो चाहिँ भाँसिँदैछ क्या।
पुरै
त्यो नभएदेखि
उयो चाहिँ यो वालले यता आएको छ क्या, यो वालले त सेभ गरिरहेको छ अहिलेसम्म।
यो चाहिँ मैले नलाएको थिएँ, उहाँले
अहिले
वालले धेरै बचाएछ।
यसरी नै हेर्नु है भाइ, मैले के गल्ती गरेको छु? यसरी नै छेउमा उहाँहरूको छेउमा त्यसरी नै गरेको थियो भनेदेखि अहिले यो झर्थ्यो त यसरी। अब यहाँबाट तार फुस्किँदै आएपछि यो तारले कति
सल्लाह गर्ने अब चाहिँ अघि भने होइन, सबै सल्लाह अध्यक्ष होइन।
आउनुहुन्छ सल्लाहमा होइन दिदी? नभए यहाँ तपाईँहरूको बनिहाल्छ। अब यस्तो, अब मैले देखेको त कस्तो छ, मैले अघि पनि गएर भनिसकेँ, यो छेउमा अब यो झर्नु झरिगयो, यो सबै पन्छ। अनि यताबाट पनि यस हाम्रो पैसा खै भन्छ, अनि कसले गरिदिने त अर्काको?
सबै मिलेर होइन सल्लाह गरेर गर्ने, सुन्नु न
अर्काले गर्दैन हुन्छ त।
आफ्नो आफूले गर्ने।
म त सिधा सिधी देखेको कुरा भनिदिने हो।
गर्ने। अब यसो गर्ने, सल्लाह गरेर
म यति थामिदिएको छ यसले, हेर्नु।
यो नभए त यो माथिको सबै झर्ने।
अनि सबै जाँदैन थियो, सबै भाँसिँदै मिलेर गर्ने हो।
यसको व्यवस्थापन गर्ने कुरा नि, तपाईँहरूको निजी लगानी कति गर्न सकिन्छ, अरू ठाउँबाट कतै पहल गरेर
गर्ने हो,
हो
ल्याउन सकिन्छ कि, हामी पनि नापजाँच गर्छौँ, हिसाब किताब के गर्न सक्छौँ, हाम्रो सहभागिता कति हुनसक्छ, वडाले चाहिँ अब सहजीकरण गर्छ होइन।
हो गरौँ न। अब मेरो यत्रो खर्च भयो
अब यो माटो भनेको सबैको हो के, अब मेरो मेरो भन्दा हुन्छ, भोलि तपाईँ पनि अर्कैको हेर्नुहोस्,
हो हो,
कसैको होइन, छोडेर
दुनियाँमा कसैको
कसैको होइन लास्टमा।
जानुपर्छ।
यस्तो मरेन त मलाई आउँदैन नै होइन, तर हुन्जेली चाहिँ गरौँ।
छोडेर जान्छ। तर भोगको माटो चाहिँ नि, भोगको माटो चाहिँ सबैले मिलेर कसैले अप्ठ्यारो नपर्ने गरी भोग गरौँ भन्ने मात्र हाम्रो।
त्यो छेउबाटै गरौँ न, अब छेउबाट गर्नु,
अब अहिले सानो क्षति हुन्छ त हेर्नु त यहाँ,
हो।
तर कसैको श्रीमती विदेश हुन्छ, कसैको श्रीमान हुन्छ होइन,
यहाँबाट त गर्नु मिल्दैन। त्यसो त भने त मलाई त सल्लाहमा
है, त्यो
कसैको
आएको नि त, मैले त हो कि
झगडा गर्नु हुँदैन,
छोराछोरी विदेश हुन्छ,
नि भन्नु त।
त्यो छिमेकीमा झगडा गर्नु हुँदैन।
अनि मैले केही
गर्नु हुँदैन।
ल नभए
नबुझ्नेसँग बोलेर के छ र?
दर्शक पनि अहिले हामी यता पनि जाँदैछौँ, यता पनि केही कसो के छ भन्ने विषयमा चाहिँ कुराकानी उपमेयरज्यू आइसक्नु भएको छ, हेर्नुहुँदैछ। यता पनि यस्तो छ, यहाँ चाहिँ घर बन्दैछ फेरि।
उहाँको कसको हो यो?
यो यता कसको हो? छिमेकीको।
यो चाहिँ सुरु भइरहेछ नि।
यो पनि यसरी नै भित्ताबाट खनिएको छ। अब आफ्नो जग्गा भन्छन्, आफ्नो जग्गा भनेर
अब यसलाई सुन्नु न, यो उहाँलाई पनि बोलाएर कुरा गर्नुपर्ने भयो नि त, हेर्दैन हो नि होइन।
खै बोलाउँ नानी, यो कसको घर हो बन्दैछ?
अहिले हामीले होइन समस्या हुन्छ नि त।
बोलाउनु त नानी उहाँलाई, जानु त।
पास भएरै गरेर त होला नि,
अनि जस्तै त्यो तलको पनि त यसरी भित्ता खनेर हो नि त, त्यो त न ओढै थियो नि त पहिला त, अनि पो झर हो
हुनसक्छ। म
अब मेरो निजी हो, मैले गरेँ भन्नुहुन्छ कि त्यो उहाँले पाउनुहुन्छ, तर अर्कोलाई असर पर्नु भएन नि।
त।
त्यो नगर्नको लागि जसले गएको छ।
ग्याबिन त ठुलै रहेछ, ग्याबिन पनि
ग्याबिङ त ठुलो छ, अनि फेरि यो ग्याबिङ पनि माथिबाट मात्रै लगाएको छ नि त, तलबाट त होइन नि त।
हो, तलबाट होइन।
अब यो बाँस कति बचेर आएको थियो, बाँस मास दिइहाल्यो।
तल चाहिँ माटो पुरेको हो
ग्याबिन पल्टिन थाल्यो भने सबै पल्टिन रहेछ।
सबै।
पल्टिहाल्छ नि, बाँसको जराले कति रोकेको रहेछ।
यस्तो अवस्था छ।
ए नमस्कार नमस्कार, यो तपाईँको घर हो?
होइन, यो ज्वाइँको भाइको घर हो।
जेस
तपाईँको ज्वाइँको भाइको घर?
मेरो छोरी ज्वाइँको
छोरी
अनि यो पनि अब तपाईँले के नगरपालिकादेखि केही नाप नक्सा केही गरेर स्वीकृति लिएर गरे हो कि यसो बनाइहाल्यौँ भनेर बनाउनु भएको यो?
खै अब त्यो ज्वाइँलाई नै सोध्नुपर्छ हौ।
ज्वाइँ चाहिँ कता हुनुहुन्छ?
यतै छ। अस्ति त खै बनाउँछु भनेर उयो त गरी हिँड्दै थियो।
बनाइदिनु
मुरारीजी होइन, नगरपालिकादेखि स्वीकृति लिएकोहरू स्वीकृति छ जस्तो लागेन डिजाइन
त्यही त
नक्सा पास गरेको छ जस्तो लागेन।
हेर्दा त।
हेर्दा
यो डिजाइन हेर्दा चाहिँ नक्सा पास नगरी बनाएको जस्तो देखिन्छ। अब यस्तो गरेपछि क्षति बेहोरिन्छ हेर्नुहोस् हेर्नुहोस् अब यो छ नि, तपाईँ यहाँ आएर इन्जिनियरले आएर सबैले देखेर जाँचेर गरेको भए होइन के हुन्थ्यो भन्दाखेरि अब यो बनाउनु हुँदैन, यतिको बनाउनुपर्छ, यस्तो बनाउनुपर्छ इन्जिनियरले भन्थे हेर्नु तपाईँहरूलाई होइन। अब अहिले अब यो झर्ने सम्भावना भयो कि भएन भन्नुहोस् त।
अँ, झर्ने त सम्भावना।
अब यो तपाईँले यहाँ हेर्नु, त्यो बाँस हेर्नु त, त्यो बाँस कति मायालाग्दो गरी सबै केही छ,
सुन्नु न, यो जस्तै यस्तो भयो नि, यस्तो
यसले छेक्या रहेछ।
सबै चाहिँ गएछ।
हुँदा त थेगियो नि।
यसले त
हो
अब यस्तो भएपछि उयो त जम्मै आउँछ,
ठुलो क्षति गर्छ।
भक्लक्कै अगाडि आइहाल्छ नि।
जग खनेपछि पनि समस्या चाहिँ भएको रहेछ कि त्यस्तो देखियो।
त्यसले गर्दाखेरि यो यस्तो कुराले गर्दाखेरि हाम्रा नगरपालिकामा त्यत्रो इन्जिनियर साथीहरू हुनुहुन्छ होइन,
यो त्यहाँ खारेर रहेछ नि त,
खारेर हो।
अब हेरेर सोधेर त्यसको लङ टर्मको असर कस्तो पर्छ त्यो बुझेर बनाउँदा राम्रो हुन्थ्यो।
त्यहाँ बसिरहेको थियो, खारेर रहेछ सबै, खारेर यहाँ पुर्नलाई उयो गरेर रहेछ नि त, भित्रदेखि कोतरेर
अब यसले के गर्छ भने
त्यो भएपछि त फेरि माथिकोलाई समस्या हुन्छ,
समस्या। अनि माथिको
त्यो झ्याम्मै झरिहाल्छ नि।
झरिहाल्छ,
गर्छ।
ओजन माथि त हुने भयो बढी।
पछि त फेरि आफैलाई समस्या हुने भयो।
ओहो,
त्यसो है, तपाईँको ज्वाइँ साहबलाई के भन्नु भने अब एकचोटि अब यो त तपाईँले नियमसङ्गत देखिएन, अवैध देखिन्छ होइन, के हो होइन रोशनजी? हेर्नुहोस् त, हाम्रो इन्जिनियर साहब उहाँ वातावरण शाखाको उहाँ हुनुहुन्छ होइन। अब विपद पऱ्यो भनेर आयौँ, अब हामी त आएको अब हेर्ने मात्र हुँदैन के अरे, हेर्दाखेरि हामी जे देख्यौँ त्यो भन्ने हो। तपाईँहरूलाई चित्त दुख्ला दुख्न चाहिँ होइन, तर भोलि मान्छे मर्नुभन्दा गाली खाएर अलिअलि चित्त दुखाउँदै गरेको हामीले तपाईँहरूले हामीलाई भनेर केही हुँदैन, गाली ठिकै हुन्छ, तपाईँले हामीलाई भनेर केही हुँदैन, तर मान्छेको ज्यान गएपछि त त्योभन्दा क्षति केही हुँदैन नि त होइन। अहिले यसो भन्दा चित्त नबुझ्ला तपाईँहरूलाई, सत्य कुरा त्यही हो। फेरि
अब अध्यक्षज्यू के गर्न सकिन्छ यहाँनिर? यसो हेर्दै हुनुहुन्छ हजुरले, यहाँ जनताहरूलाई कसरी हामीले मुक्त गर्न सक्छौँ?
यसलाई चाहिँ के हो भन्नुहुन्छ भने जसरी यो खारियो नि, खारिएपछि माथिको लोड भयो क्या।
हो
हिजो पो यस्तो तेर्सो थियो, त्यसले चिप पक्रेको थियो।
हो,
अब खारिएपछि यो त वाम्मै आउँछ। अब पानी परेको अझै पानी त भर्खर सुरु भइरहेको छ।
छैन छैन, लिएको छैन।
अब अहिले तत्काललाई चाहिँ हामीले अघि 12-15वटा पाल ल्याएर यहाँ पानी छिर्नु नपाओस् भनेर
हाम्रो इन्जिनियर यस्तो डिजाइन दिन्छ र तपाईँ अहिलेसम्म उहाँहरू हाम्रो इन्जिनियर
हजुर,
रोक्ने तत्काललाई काम गरेका छौँ।
यति त नहुनु पर्यो।
अब यो फेरि नम्बरी जग्गाहरू भएको हुनाले घरवाला र स्थानीय सरकार सबै मिलेर अब यसलाई अहिले नै त खनेर बनाउन सक्ने अवस्था पनि छैन।
नगरपालिकाको आधिकारिक निर्णय उहाँहरू हो त। यसले के समस्या तपाईँलाई पर्छ पछि। उयो हेर्नु न, त्यो बहिनीको अलिकति त्यो मलुवा घरै बगाइदिँदैन थियो झरेर, त्यति मात्र हुँदैन थियो। त्यो घर त्यो पहिरो
छैन।
अहिले चाहिँ यहाँ पानी छिर्न नदिने।
कारणले गर्दा त्यो घर झर्थ्यो, झर्दैन थियो।
अब यो दुई अढाई महिनापछि अलिकति पानी चाहिँ पर्नु छोडिसकेपछि यसलाई कसरी चाहिँ बलियो बनाउन सकिन्छ भनेर प्राविधिकसँग राय लिएर अनि यहाँको स्थानीय घरवालाको र स्थानीय सरकारको लगानीमा प्राविधिकको निर्देशनअनुसार जस्तो खालको जुन तरिकाले
वल्लो घर त अब ऊ थियो त सबै झर्थ्यो। यहीँ पुग्थ्यो मान्छे, तल तलै झर्थ्यो, यता वल्लो घरलाई पनि भ्याउँथ्यो। अब यसलाई के हुन्छ र रोशनजी, होइन, यसले भित्तामा त ऊ पनि गर्नु पऱ्यो, पनि गरेर पनि धान लाग्छ लाग्दैन मलाई।
होइन त वालै ठुलो लाउनुपर्छ।
गर्ने भन्छ त्यो तरिकाले चाहिँ रोकथाम चाहिँ गर्नु पर्यो।
अब यो झिकिसकेको छ, फेरि बर्खामा झिकाएको रहेछ।
हजुर, जस्तो अब अध्यक्षज्यू यहाँ हेर्दाखेरि चाहिँ तलको जग खनियो होइन, फेरि अब माथिल्लो जग्गा अथवा माथिल्लो घरलाई पनि समस्या देखियो कि अब चाहिँ
हिउँदमा भयो भने नि त्यो बसिसक्थ्यो होला, भर्खर झिकाएर।
हेर्नु त, त्यो बाँस
समस्या तपाईँलाई
आफूलाई त समस्या भएन भयो।
त्यो बाँस भएकोमा के हुन्थ्यो भन्नु,
अब यो
झन्डै 500
बाँस भएकोमा के हुन्थ्यो, हुँदैन थियो नि।
अब तलबाटै ठुलो ग्याबिन लाउनुपर्छ माथिसम्म, 8-10 मिटरको।
फिटभन्दा बढी लम्बाइ पुरै ढल्केको छ यता, तपाईँले देखिहाल्नुभयो, उहाँदेखि नै हो होइन। त्यहाँ पनि पाल लाउनु लाग्यो। अघि हामीले यो सबै अहिले हामीले वार्डबाट चाहिँ पाल उपलब्ध गराइदिएको छ। अब हामीले विपदसँग पछि कुरा गरौँ ल, तत्काललाई चाहिँ यहाँ काम गरिहालौँ भनेर, नत्र त यहाँ पुरै घरै जाने स्थिति भइसक्यो।
यो पालोहरू चाहिँ सबै वडाले
वडाले
वडाले उपलब्ध गरायो,
16 नम्बरले अघि एकदम पब्लिक पिर पर्ने बित्तिकै हाम्रो अध्यक्षज्यू एकदम चिन्तित भएर गइरहन्छ।
एकदम
हाम्रो अब नगरको विपदको बैठक बस्न बाँकी छ, मेयर साहब हुन्छ त्यहाँ संयोजक, उहाँले यसो बैठक डाकेर
एकदमै
त्यो पनि उता स्वास्थ्यतिर लगिएको छ।
यसो 2-4 लाख पैसा छ त्यो बाँड्न पाए राम्रो हुन्थ्यो भन्ने छ, हामी कुरा गरिरहेको छौँ।
फेरि
हो।
हुन्छ, होइन छैन छैन, अलिकति छ सर हलपल
त्यो पनि स्वास्थ्यतिर लग्यो होला अस्ति भर्खर, पनि देखिएन होइन।
भन्दाखेरि अनौठो सुनिएला उहाँहरूको लागि होइन।
सोध्नुपर्छ यस्तो गर्दा, बुझ्नुभयो नि,
त्यो चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने हो। बनाउनेले भोलि ऋण लिनु पर्ला होइन, भोलि लोन लिनु पर्ला, भोलि घरमा के दुख बिमार पर्ला, छोराछोरी पढाउनु पर्ला, मान्छेले घर राख्नु पर्यो, जग्गा राख्नु पर्यो।
होइन त?
त्यति बेला यो जति नै लाखौँ खर्च गरेर बनाए पनि त्यति बेला प्रयोजनमा आउँदैन। अहिले बरु के राज्यसँग समन्वय गरेर सूचीकृत गर्ने भनेर नगरपालिकाले हामीले वडाले पनि त्यत्रो माइकिङ गरिरहेको छ, हरेक टिएलओलाई जानकारी गराइराखेको छ।
केही खर्च गरेर
अब यो लापरवाही ढङ्गले पनि गर्नु हुँदैन, भोलि यसले क्षति ल्याउँछ। अहिले यो प्राविधिकसँग सल्लाह गरेर गरेको भए यो अवस्था पनि आउँदैन थियो होला होइन त। आफै सबै कुरो, आफै डक्टर, आफै सबै कुरो भयो भने, आफै इन्जिनियर, आफै ओभरसियर भयो, आफै अमिन भयो भने चाहिँ समस्या हुन्छ। यो अहिले समस्या आएको पनि त्यही हो। केही कुरो जस्तै भए पनि पढेर लेखेर त्यो विषयमा पढेको मान्छे त्यो विषयको मान्छेलाई सोद्धाखेरि थाहा हुन्छ नि त।
हो, पक्कै पक्कै एकदम।
त्यो नभएकोले पनि अलिकति समस्या भयो। हामीले भनिरहेको छ, नगरपालिकाले पनि पहल गरिरहेको छ, डेली माइकिङ गरिराखेको छ।
अध्यक्षज्यू जानकारीको लागि र हामी अब फर्किँदैछौँ दर्शकवृन्द।
भोग गर्दा चाहिँ मिलाइ मिलाइ भोग गर्नु नभने क्या, किन झगडा गर्ने?
हो
हो त, दुवै मेरो चाहिँ
हो
ल
के?
यो घटनास्थलमा आएर चाहिँ हजुरले हेर्नुभयो होइन, यसलाई के गर्न सकिन्छ, उहाँहरूलाई हामीले कसरी यो समस्याबाट मुक्त गर्न सकिन्छ,
अब यसको व्यवस्थापनको यो निजी जग्गाभित्र पर्दो रहेछ। यसको व्यवस्थापनको निम्ति अब हाम्रो नगरपालिकाबाट के गर्न सकिन्छ, अलिकति वडासँग समन्वय गरेर यहाँको अलिकति संवाद गराउने र यो पहिरो जाने क्षेत्रको यति मात्र होइन, यतिदेखि
हो
माथिसम्मकै बारेमा अलिकति केही चाहिँ विशेष खालको चाहिँ निर्णय नगर्ने हो भने माथि बस्ती बसे तल झर्ने, तल बस्ती बसे माथिकोले किस्ने स्थिति देखिन्छ।
तल बिहान हो
त्यो चाहिँ अलिकति गर्नुपर्ने नै देखिन्छ, हेरविचार गर्नुपर्ने देखिन्छ।
के कारणले चाहिँ यो भयो भन्ने लाग्छ?
अब यो पहिले ग्याबिङ लागेको देखिन्छ प्रष्ट रूपमा, त्यो ग्याबिङ हुँदा हुँदै अब अलिअलि तल खोस्रेको जस्तो देखिन्छ, अब खोस्रेपछि झरेको जस्तो पनि देखिन्छ होइन। तल फेरि हाम्रो जग्गा हो भनेर भन्नुहुन्छ उहाँहरू। अनि अब कम्तीमा त्यसो गर्दाखेरि इन्जिनियरिङ मापदण्ड पुरा गरेर सल्लाह गरेर कति खन्न मिल्ने कति गर्न मिल्ने त्यो गरेर मात्रै गर्दा राम्रो हुन्थ्यो, तल गरे पनि होइन। अब हामी यसबारेमा अलिकति समन्वय गराउनको निम्ति हामी प्रयास गर्छौँ। अब हेरौँ, ढुङ्गाहरू यहीँ छन्, यसलाई अरू व्यवस्थापन गर्न थप केही गर्न सकिन्छ,
भनेपछि सम्बन्धित उहाँहरू चाहिँ छलफल गरेर।
छलफल गराउनुपर्छ होइन अध्यक्षज्यू। अब यो जग्गावाला जति सब भेला गरेर यो यति मात्र होइन कि अध्यक्षज्यू, यहाँदेखि माथिसम्म छ, माथिसम्मका जग्गावालाहरूलाई यो भोग गर्ने सम्बन्धमा एकले अर्कोलाई असर नपर्ने गरी संरचना बनाउने, भोग गर्ने गरी भनेर चाहिँ नि निर्णय गराउनुपर्छ,
हो।
सहमति गराएर स्थानीय सरकार र जग्गावालाहरूको पनि त्यसमा केही स्थानीय सरकारले हेर्नुपर्ने स्थिति आयो भने हेरेर भन्नु।
हजुर गरौँ गरौँ, त्यसै गरौँ ल, त्यही गरौँ। हस्, हामी अर्को ठाउँतिर लाग्यौँ ल।
हस् हस्, धन्यवाद।
यो हेर्नु त हाम्रो छोराको।
ल अब चाहिँ उपमेयरज्यूहरू फर्किसक्नु भएको छ।